ल सबैजनालाई नमस्कार। अब आज शनिबारको दिन चाहिँ हामी के खाजा खाने भनेर चाहिँ एकचोटि सोधौँ मम्मी ड्याडीलाई, सबैजना घरमा भएको दिन। ल आज अब ड्याडीको नुहाइ धोइसक्यो ड्याडी?
सिद्धो।
ल देख्न सक्नुहुन्छ यहीँ ड्याडी ऐना हेर्दै पुरै कपाल मिलाउँदै हुनुहुन्छ। ल मम्मी के छ अनि आजको खाजा खानलाई के खाजा खाने होला?
आज शनिबारको दिन रोटी परौठा खाने भने होइन, परौठा खाने होला।
ए ल परोठा, आलु परोठा के अन्डा परोठा के कस्तो?
अचार परौठा, चिया, अन्डा परौठा।
ल ल अरू ड्याडीलाई केही छ?
म पनि त्यही हो, परोठा, अचार, चिया।
ल गजब। ल अब तपाईँहरू देख्न सक्नुहुन्छ हामी यहाँ पिठो पराठाको लागि पिठो र यहाँ पराठाको लागि चाहिँ सेफले चाहिँ यहाँनिर ट्याक्क लाएर पटाटो आलु चाहिँ उसिनिसकेको छिन् हाम्रो सेफ, घरकी सेफ है, देख्न सक्नुहुन्छ। अब आज फर्स्ट टाइम होइन यहाँ पराठा?
Yes, first time.
ल फर्स्ट टाइम, एकदमै एक्साइटमेन्ट छौँ हामी। यहाँ मिसन प्ला देख्न सक्नुहुन्छ है त। कहाँ जाँदैछौ रे?
हामी यहाँ तल बारीमा धनियाँ टिप्न जाँदैछौँ।
ल जाउँ, अब धनियाँ टिप्नलाई हामी जाँदैछौँ। धनियाँ टिप्ने कार्यक्रम। यहाँ चाहिँ कुखुराले आज पनि अन्डा पार्यो कि जस्तो छ कि एकछिनपछि हेर्ने अन्डा एकछिनमा। ल उयो लसुनमा पनि पानी हाल्ने बेला भयो जस्तो छ, हाल्नु हुँदैन ए? ल कुखुराको मल हाले अरे, अहिले हाल्नु हुँदैन भन्ने कुरो आयो, नत्र पानी हालिदिने कि भनेर। ल बारीको धनियाँ ल जाउँ ट्याक्क लाएर।
धनियाँ प्लस खुर्सानी।
इनारमा आज शनिबार कति पानी रहेछ एकचोटि हामी हेर्छौँ। इनारमा, इनार देख्न सक्नुहुन्छ तपाईँहरू। इनारमा चाहिँ कति पानी रहेछ त भनेर हामी हेर्छौँ। इनारमा चाहिँ पानी अलिअलि देखिया छ, छैन खासै पानी। ल हामी चाहिँ अब यहाँनिर यो धनियाँ, त्यसपछि हरियो खुर्सानी, त्यसपछि आएर लसुन टिपेर चाहिँ माथि जाँदैछौँ। आज चाहिँ पराठा स्पेसल डे है त। सबैजना शनिबारको दिन घरमै हुनुहुन्छ होला, रमाइलो गर्नुहोस्, परिवार फ्यामिलीसँग चाहिँ क्वालिटी टाइम स्पेन्ड गर्नुहोस् है त। अघि पिठो मुस्यो पानी हाल्यो, अहिले तयारी भएपछि अब यसलाई हामीले चाहिँ आधी घन्टा जति मजाले छोपेर राखिदिन्छौँ, ठ्याक्क लगाएर पिठोलाई। ल अब हामीले यसरी देख्न सक्नुहुन्छ, यसरी पिठो मुछिसकेपछि यसलाई चाहिँ एकदमै सफ्ट यदि डो बनाउने रोटी बनाउने हो भने चाहिँ यसलाई यसरी प्लास्टिकमा ऱ्याप गर्ने, हावा छिर्न नदिने गरेर धेरै बेर परेन, आधी घन्टा जति चाहिँ हामीले चाहिँ यसलाई हावा छिर्न नपरोस्, नजाओस् हावा भनेर यसरी छोपेर राखिदिन्छौँ, जस्ट फर 30 मिनट। त्यसपछि जुन पराठाको लागि आलुको जुन किमा जस्तो हामी बनाउँछौँ मसला, यसरी चाहिँ यहाँनिर सेफले चाहिँ बनाउँदैछिन्।
देख्न सक्नुहुन्छ कि मतलब हामी के के हाल्छौँ यहाँ हेरौँ त एकचोटि।
हामीले आज सुरुमा चाहिँ आलु बोइल गऱ्यौँ होइन। आलु बोइल गरेपछि चाहिँ थोरै प्याज काट्यौँ, प्याज र अनि धनियाँ, अनि छ भने यो हरियो लसुन, अनि त्यसमाथि खुर्सानी हाल्ने। अब तपाईँलाई कस्तो पिरो खान मन लाग्छ त्यही अनुसारको खुर्सानी हाल्ने। हामी चाहिँ अलिक पिरो नै खान्छौँ त्यो। अनि नुन चाहिँ आलुलाई चाहिँ मस्त कतै पनि नगरिकन मस्त म्यास गर्नुपर्छ।
गोलभेडा पुरै हाल्यौँ हामीले, उसिनेको गोलभेडा है। त्यसपछि थोरै यो चाहिँ घरमै ब्लेन्ड गरे क्रस चिल्ली पाउडर भन्छ यसलाई खासमा, है क्रस चिल्ली पाउडर। त्यसपछि आएर यो नर्मल जिरा, धनियाँको धुलो, त्यसपछि आएर स्वाद अनुसारको नुन, त्यसपछि आएर हामीसँग यो धनियाँ घरकै बारीको र त खुर्सानी, हरियो खुर्सानी पनि थोरै। अब यसमा थोरै एउटा दुइटा चाहिँ लसुनको पोटी पनि हालिदिन्छु म है त। ल यो लसुन चाहिँ यसरी लसुनको पोटी चाहिँ छोडाउने तरिका है। डन डन, अलि अलिक क्लोज।
यतिको ब्लेन्ड भएपछि चाहिँ अचार रेडी होइन त बुढो?
अब हाम्रो चाहिँ यहाँनिर पराठामा चाहिँ एकदमै मरमसलादेखि लिएर सबै कुरा एकदमै रेडी भइसकेको छ। अब यहाँनिर पुरै पराठाको बनाउने काम चाहिँ सेफद्वारा चाहिँ हुँदैछ है त। अब पराठा चाहिँ खासमा इन्डियन क्युजिन हो। अब इन्डियन सेफ त होइन, तर पनि she knows how to make paratha in very well. ल त्यसपछि यहाँनिर चाहिँ हामी प्यान चाहिँ अब इन्डक्सनमा चाहिँ अन गरेर यसरी यो एकैछिन तातिसकेपछि चाहिँ हामी यसलाई चाहिँ राख्छौँ। पराठा सेफ हुनुहुन्छ,
यो सेफ त होइन, घरको सेफ।
देख्न सक्नुहुन्छ।
हल्का बेल्नुपर्छ, नभए चुट्छ, बाहिर बाहिर निस्किन्छ। This is how we make paratha. ठिक
बाले हो।
यति हो, यो तात्यो। यसलाई चाहिँ पराठाको कार्यक्रम यहाँ हुँदैछ। यसरी
त्यो
ल
नभए यहीँ घि हालिदियो हुन्छ थोरै, किनभने लाग्छ नि त।
त्यसपछि यो ट्याक्क यहाँ छ। अनि चाहिँ थोरै हामी घी एड गरेर अनि यहाँ हाल्छौँ।
होइन, त्यहाँ आउँदै पर्दैन, त्यो दुईवटा मात्रै
ल यसरी चाहिँ ट्याक्क लगाएर
औँला च्याप च्याप्नु, दुइटै सानो पर्थ्यो, औँला छिटो च्याप्यो।
अनि झुकेर लगाइहाल्ने होइन, स्याल आउँछ भने फुकालेर बनाएर चाहिँ अर्को ठाउँमा थुप्रो छ फेरि अर्को उता छेउमा छ नि सानो पलङ। सेतोले राम्रो हुन्छ कि ल ल हुन्छ हुन्छ, रुमाल त अहिले हुन्छ, बाहिर लाउने हो कि के हुन्छ। अब दिन्छु
त्यो त्यहाँ तान्दै गर्छ।
अब दिन्छु। राम्रो होइन, राम्रै छ भने आफ्नो औँलाले चेक गर्ने
राम्रो भएको जरा भएर
भुका लाग्दाखेरि त्यो औँला छिरेको अर्को साथ चाहिँ ट्याप्प भयो भने गरेकै छ रहेछ, अनि त्यो पनि छैन।
यत्तिको ब्राउन कलर आइसकेपछि चाहिँ पराठा पाक्यो। हेर्न सक्नुहुन्छ गोल्डन ब्राउन है, we call golden brown है। यसपछि पाक्यो। ल अब सर्लक्क गोल्डन ब्राउन ठ्याक्कै यति भएपछि पराठा पाक्यो।
बस बस जाउँ त, अब आउँछ।
अब यो हाम्रो सेकेन्ड पराठा यता राख्यो। भयो ल, यस्तो खालको गोल्डन ब्राउन कलर। ल ल हामी चाहिँ यहाँनिर पराठाको काम गर्दैछौँ। मेरो काम बनाउने, त्यसपछि यहाँ सेफको काम छ, यहाँनिर चाहिँ बेल्ने यसरी भइरहेछ।
Team work. This is called team work. Nice.
यहाँनिर यसरी यो बेलेको भयो, यो चाहिँ पाकेको यहाँ छ, यहाँ पकाउने काम भइरहेछ। ल यसरी चाहिँ यहाँ काम भइरहेको छ, बेल्ने काम यता भइरहेछ, देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ पकाउने काम यता भइरहेछ यसरी है।